हनीबी अथवा माहुरी। माहुरीहरू समूहमा बस्ने सामाजिक प्राणी हो। हर बखत आफूलाई व्यस्त रहन र समूहमा कार्य गर्न रुचाउने यिनीहरूको विशेषता हुन्छ। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आउनुहोस् आज यिनै माहुरीहरूको शरीरको बनावट, माहुरीको प्रकार, जीवन चक्र र माहुरीको फाइदाहरूको बारेमा कुरा गरौँ। शरीरको बाहिरी भागको बनावट, एक्सटर्नल स्ट्रक्चर अफ हनीबी। यिनीहरूको शरीरलाई विशेष गरी तीन प्रकारले बाँड्न सकिन्छ, जस्तो कि हेड, टाउको, थोर्याक्स, जिउ, एब्डोमिन, पेट। हेड, यो यिनीहरूको शरीरको सबैभन्दा अग्र भागमा रहेको हुन्छ, जसमा एक जोडा एन्टेना हुन्छ, दुईवटा कम्पाउन्ड आइज जुन चाहिँ टाउको साइड साइडमा रहेको हुन्छ र तीनवटा ओसिली हुन्छ, जसलाई हामी सिम्पल आइज वा साधारण आँखा पनि भन्ने गर्दछौँ। थोर्याक्स अर्थात् जिउ, यो शरीरको बीच भागमा रहेको हुन्छ, जसको बेसबाट तीन जोडा खुट्टा र माथिल्लो भागबाट दुई जोडा पखेटा पलाएको हुन्छ। विशेष गरी यो भाग माहुरीहरूले चालको लागि अथवा लोकोमोसनको लागि प्रयोगमा ल्याउँछन्। एब्डोमिन, यो शरीरको सबैभन्दा पछाडिको भाग हो, जुन चाहिँ लामो र फराकिलो हुन्छ। त्यति मात्र नभएर यो 9वटा टुक्रा अथवा सेगमेन्ट्स मिलेर बनेको हुन्छ, तर लास्टको तीन भाग मोडिफाइड भएर स्टिङ, काँडा जस्तो चुचो भागको रूपमा परिणत भएको हुन्छ। यस्तो खालको मोडिफिकेसन मात्र वर्कर बीहरूमा पाइन्छ। हो, यही भागमा वेक्स ग्ल्यान्ड र प्रजनन अङ्गहरू पनि रहेको हुन्छ। अब कुरा गरौँ माहुरीहरूको प्रकार। माहुरीहरू विभिन्न तीन प्रकारका हुन्छन्। The queen, रानी माहुरी, the drone, भाले माहुरी, the workers, कामदार माहुरीहरू। यिनीहरूको आआफ्नै काम र विशेषता हुन्छ। रानी माहुरी अथवा क्विन। रानी माहुरी अरूभन्दा छुट्टै प्रकारको हुन्छिन्। पेटको आकार हेरेर रानी माहुरीलाई चिन्न सकिन्छ। सन्तान उत्पादनमा रानी माहुरीको ठूलो भूमिका हुन्छ। केवल रानी माहुरीले मात्र फूल पार्दछिन् र नयाँ सन्तानलाई जन्म दिन्छिन्। यिनीहरूको लाइफ टाइम 2 देखि 5 वर्षसम्म हुन्छ। The drone अथवा भाले माहुरी। भाले माहुरीलाई उर्वर जातको माहुरी पनि भन्न सकिन्छ। ड्रोनलाई हामी भाले माहुरीको रूपमा चिन्दछौँ। यो मझौला खाले माहुरी हो, किनभने रानी माहुरी भन्दा सानो र कामदार माहुरी भन्दा अलिकति ठुलो हुन्छन्। यिनीहरूको मुख्य काम रानी माहुरीलाई फर्टिलाइज गर्ने हो। रानी माहुरीलाई फर्टिलाइज गरिसकेपछि यिनीहरूको मृत्यु हुन्छ। यिनीहरूको लाइफ टाइम चाहिँ 4 देखि 5 हप्ताको हुन्छ। The workers अथवा कामदार माहुरीहरू। अन्य माहुरीहरू भन्दा सानो आकारका माहुरी भनेको कामदार माहुरीहरू हुन् र यिनीहरू स्टेराइल, बाँझो, सन्तान उत्पादन गर्न सक्ने क्षमता यिनीहरूमा हुँदैन, जसको मुख्य काम भनेको नेक्टर कलेक्सन गर्ने, फुलहरूबाट रस लिएर आउने, चाकाको स्याहार सुसार गर्ने, लार्भाहरूको हेरविचार गर्ने, विभिन्न प्रकारका शत्रुहरूबाट घार सुरक्षा गर्ने, यस्तै थुप्रै थुप्रै कामहरू रहेको हुन्छ। यिनीहरूको पनि लाइफ टाइम 4 देखि 5 हप्ताको हुन्छ। लाइफ साइकल अफ हनीबी, माहुरीको जीवन चक्र। माहुरीको जीवन चक्रलाई हामी 4 भागमा बाँड्न सक्दछौँ। तिनीहरू 1 अन्डा, लार्भा, औँसा, प्युपा र एडल्ट वयस्क। हामी हरेकको बारेमा थोरै थोरै जानकारी लिउँ। 1 अन्डाहरू एकदम साना र धेरै सङ्ख्याहरूमा हुन्छन्, लगभग 1000 देखि 3000 सम्म हुने गर्दछ। सामान्यतया अन्डाहरू 3 दिन पछि लार्भा भएर निस्कन्छन्, तर प्रजाति अनुसार यो समय घटबढ हुन सक्छ। लार्भा अथवा औँसा 3 दिनपछि अन्डा हेच आउट हुन्छ र त्यसबाट धेरै सङ्ख्यामा औँसा किराहरू निस्कन्छन्, जुन चाहिँ सेतो चामलको गेडा जस्ता हुन्छन्, जसमा आँखा र खुट्टा दुवै हुँदैन। यो स्टेजमा यिनीहरूले धेरै खाने र आफ्नो शरीरलाई बढाउने गर्दछन्। लार्भाहरूलाई खुवाउने काम वर्कर बी अथवा कामदार माहुरीको हुन्छ। वर्कर बीहरूले नै कुन लार्भालाई ड्रोन र कुनलाई क्विन बनाउने भन्ने कुराको निर्णय गर्दछन्। सबै लार्भाहरूलाई एकनासको खाना रोयल जेल्ली 3 दिनसम्म खुवाइन्छ। यसपछि बी ब्रेड खुवाइन्छ। बी ब्रेड भनेको चाहिँ के हो भन्दा हनी र पोलनको मिक्सचरलाई नै हामी बी ब्रेड भन्दछौँ। तर क्विन बीलाई भने रोयल जेली अथवा राजकीय खाना नै खुवाइन्छ। रोयल जेलीलाई बी मिल्क पनि भनिन्छ। यसरी वर्कर बीले हनी, वाटर, पोलन र प्रोटिनको मिक्सचर बनाएर अन्य माहुरीहरूलाई खुवाउँछिन् र केही दिनपछि लार्भाहरू प्युपा स्टेजमा परिणत हुन्छन्। प्युपा यो माहुरीहरूको जीवन चक्रको तेस्रो स्टेज हो। यस स्टेजमा लगभग भित्री अङ्गहरूको विकास हुनुको साथै खुट्टा, पखेटा जस्ता अन्य अन्य भागहरूको पनि विकास भएको देख्न सकिन्छ। लगभग 20-22 दिनपछि आफू बसेको सेलको केही भागलाई खाएर आफू निस्कने बाटो बनाउँदै वयस्क माहुरीहरू निस्कन्छन्। अब एडल्ट अथवा वयस्क हो, त्यही प्युपाबाट पूर्ण रूपले तयार भएर निस्केको माहुरीलाई नै हामी वयस्क माहुरी भन्छौँ। यो चाहिँ निस्किने बित्तिकै घारमा आफ्नो वरिपरि बिस्तारै हिँड्ने गर्दछ, किनभने उसको विकास, जुन शरीरको विकास चाहिँ पूर्ण रूपले भइसकेको हुँदैन। तर 3-4 घन्टापछि आफ्नो शरीर चाहिँ पुरै विकास, पखेटाहरू अनिखेरि आफ्नो मसल्सहरू, मासुहरू चाहिँ दह्रो भइसकेपछि अरू मौरी जस्तै यिनीहरू पनि आफ्नो कामको लागि रेडी हुन्छन्। माहुरीको फाइदा। माहुरीहरूले हामीलाई नपत्याउने रूपमा धेरै किसिमबाट फाइदा पुर्याइरहेका हुन्छन्, जस्तै महको उत्पादन गरेर, परागसेचनमा भाग लिएर, मोमको उत्पादन गरेर यिनीहरूले चाहिँ हामीलाई धेरै रूपमा सहयोग पुर्याइरहेका हुन्छन्। धन्यवाद मलाई यति धेरै समय दिएर सुनिदिनु भएकोमा। यदि मेरो भिडियो मन पराउनु भएमा कृपया लाइक र सब्सक्राइब गरिदिनु होला।